सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। छानबिन आरती शाह हत्याको छानबिन सम्बन्धी प्रसङ्गबाट। आरती शाहको मृत्यु प्रकरणको छानबिन सुरु भएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोलीले जनकपुर आएर आरती शाह मृत्यु प्रकरणको छानबिन सुरु गरेको हो। जनकपुरमा छुरा प्रहार गरी एक युवकको हत्या भएको छ। महोत्तरीको एक डाँडा गाउँपालिका घर भएका 20 वर्षीय प्रिन्स कुमार महासेठको हत्या भएको हो। धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार जनकपुर धाम उपमहानगरपालिका विश्वकर्मा चौक नजिकका दिउँसो 12 बजेतिर महासेठको हत्या भएको हो। यकिन छुरा भन्न नसकिए पनि धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा शव शौचालयभित्र भेटिएको डीएसपी आवाले बताउनुभयो। हत्या भएको आशंकामा स्थानीय 24 वर्षीय अर्जुन शाहलाई प्रहरीले पक्राउ गरेको छ। मृतक युवकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा जिल्ला प्रहरी कार्यालय पर्सा तथा वीरगञ्ज महानगरपालिकाको संयुक्त अनुगमन टोलीले छापा मारेको छ। मेडिकल कलेजमा म्याद गुजरिएको औषधि फेला परेपछि कलेजका एमडी शाहनाज हुसैन अन्सारी र ल्याब टेक्निसियन सञ्जय शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेसनल मेडिकल कलेजको प्रयोगशालामा महानगरका बजार व्यवस्थापन तथा अनुगमन समितिका सदस्य कन्हैया ठाकुरको नेतृत्वमा खटिएको अनुगमन टोलीले छापा मारेको हो। उपमेयर इम्तियाज आलमको नेतृत्वमा रहेको सो टोलीले छापामारीको क्रममा सन् 2021 र 22 सम्मको म्याद सकिएको औषधि फेला परेको थियो। प्रयोगशालामा परीक्षणका लागि म्याद नाघेको केमिकल प्रयोग भइरहेको सूचनाको आधारमा अनुगमन टोलीले छापा मारेको बताइएको छ। ल्याबमा छापामारी गर्दा म्याद नाघेको केमिकलहरू बरामद भएको छ। सुनसरीको हरिनगर लगायतका आसपासका क्षेत्रमा 4 दिन अघि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। समस्या समाधानका लागि छलफल भइरहेको बेला 81 एक समूहले प्रदर्शन थालेपछि प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा प्रहार गर्दा 9 जना प्रहरी घाइते भएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सामाजिक सद्भाव कायम राख्नको सुरक्षा व्यवस्था कडा बनाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। शान्ति सुरक्षालाई मध्यनजर गर्दै हरिनगर गाउँपालिका पुरै क्षेत्र र देवानगञ्ज वाडा नम्बर 1 र 7 मा कर्फ्यू आदेशलाई कायमै राखेको उहाँले बताउनुभयो। कर्फ्यू लागे पनि स्थानीय नागरिकको दैनिक नरोकिने उहाँको भनाइ छ। भेला, जुलुस, र्यालीलाई मात्र कडाई गरिएको तर किनमेल र अरू कामका लागि हिडडुल गर्न नरोकिएको उहाँले जानकारी दिनुभयो। गएको बिहिबार एसईई को क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा एक युवालाई कुटपिट गरेको विषयलाई लिएर दुई समूह बीच विवाद सुरु भएको थियो। पूर्व मन्त्री अब्दुल खान दुर्घटनामा परेका छन्। सोमबार बिहान काठमाडौँबाट बर्दिया जाँदै गरेका खान चढेको जीप धादिङको रोराङ गाउँपालिका स्थित कृष्णभिरमा दुर्घटनामा परेको उनी निकट स्रोतले जानकारी दिएको छ। दुर्घटनामा परेर खान सामान्य घाइते भएका छन्। जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका खान निजी सचिवालयका सदस्यसहित बर्दिया जाँदै थिए। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछि नहटेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले यस्तो बताउनु भएको हो। सांसद पौडेलले नेपाली काङ्ग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछि नहट्ने प्रश्न पार्नुभयो। उहाँले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नहुनु भएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले दोषी नभएका अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्दै प्रश्न गर्नुभयो। सांसद पौडेलले कुनै पनि घटना विशेषका सत्य तथ्य खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रश्न उठ्दैमा र आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको बताउनुभयो। सांसद पौडेलले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अङ्गीकार गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएका अनियमितताको छानबिन अपरिहार्य भएको बताउनुभयो।
प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो, त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर प्रभावरहित हुन्छ, हस्तक्षेप रहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी काङ्ग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन?
सांसद पौडेलले सरकारको संयन्त्र विश्वसनीय नभएका कारण यसअघि प्रकरणमा पनि संसदीय छानबिन समितिहरू बन्ने गरेको जिकिर गर्नुभयो। पूर्व मन्त्री राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता महतोले यस्तो आरोप लगाउनु भएको हो। नेता महतो कम्युनिस्टहरूले नेपालको सभ्यता, संस्कृति, पहिचान र अस्तित्व मेट्ने काम गरेको बताउनुभयो। उहाँले नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिने दावी गर्नुभयो। उहाँले नेपालीहरूको सभ्यता, संस्कृति र धर्ममाथि बारम्बार प्रहार भइरहेको बताउनुभयो। उहाँले क्यापिटलिजम र कम्युनिजम दुनियाँमा असफल भइसकेको भन्दै अब नेपाली जनतालाई खोक्रो राष्ट्रवादको नाममा ठग्ने दिन गएको बताउनुभयो। नेता महतोले अब नेपालमा आयातित विदेशी विचारबाट शासन नचल्ने बताउनुभयो। कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको छ। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक समयमै पुस्तक पाउने भएका हुन्। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्यपुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो। तर यसपटक भने उनीहरूले समयमै किताब पाउने निश्चित भएको छ। स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्र कोशी प्रदेश कार्यालयले जनाएको छ। नजिकिँदै गरेको 2081 सालको शैक्षिक सत्रलाई मध्यनजर गर्दै केन्द्रले यस वर्ष चैत 13 गतेदेखि नै पाठ्यपुस्तकको बिक्री वितरण थालेको हो। हालसम्म कोशी प्रदेशका 14 मध्ये 12वटा जिल्लामा पुस्तक पुगिसकेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कोशी प्रदेशका प्रमुख भूपराज थापाले बताउनुभयो। उहाँले कोशी प्रदेशका पहाडी जिल्लाहरू खोटाङ र सोलुखुम्बुमा जनकपुर र काठमाडौँबाट जानेहरूले बाँकी समय अन्य पहाडी जिल्लाहरूमा पाठ्यपुस्तक पठाइसकिएको बताउनुभयो।
पाठ्यपुस्तकको म्यानेजमेन्ट गर्न गाह्रै भएको अवस्था थियो र यसपालि हाम्रो जति चाहिने प्रदेश कार्यालयलाई जति पनि चाहिने आवश्यक पाठ्यपुस्तकहरू प्रादेशिक कार्यालय विराटनगरमा उपलब्ध भइसकेको छ। हामीले स्टोरेज गरिसकेका छौँ र यो वर्षको शैक्षिक सत्रको लागि भनेर हामीले चैत्र 13 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेका छौँ। सम्भवतः आजसम्मको दिनमा हामीले पहाडी जिल्लाहरू, प्रदेश 1का पहाडी जिल्लाहरू खोटाङ र सोलु चाहिँ यता जनकपुर र काठमाडौँबाट जाने भएको हुनाले ती बाहेकका पहाडी जिल्लाहरूमा हामीले बिक्री वितरण गरिसकेका छौँ र झापाका आदि जिल्लाहरूमा पनि हामीले पाठ्यपुस्तक बिक्री वितरण गरिसकेका छौँ। भएको कारणले मलाई लाग्छ वैशाख 1 गते भइसकेको छ। अब 13 गतेदेखि आज 22 गतेसम्ममा हामीले 41% गऱ्यौँ भनेदेखि अब पहाडी जिल्लामा भन्दा तराई जिल्लामा अलिकति डिमान्ड पनि बेसी हुने भएको हुनाले 41% भएको हो। अब हामीलाई बाँकी पर्सेन्ट किताबहरू के अरे यो अब 22 गते आज भयो, 8-10 दिनमा हामीले सहज रूपमै उपलब्ध गराउँछौँ। र अब साथी
चैत मसानसम्ममा प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिमको पाठ्यपुस्तक पुग्न सक्ने केन्द्रको दावी छ। विगतका वर्षहरूको तुलनामा यसपालि पाठ्यपुस्तक पाउन निकै सहज भएको पुस्तक व्यवसायीहरू बताउँछन्। नेपाल धनकुटा पुस्तक व्यवसायी खेमराज पौडेलले 2070 सालदेखि 2080 सम्ममा सबैभन्दा सहज र समयमै पाठ्यपुस्तक पाएको पहिलो पटक अनुभव गरेको बताउनुभयो। त्यस्तै अर्का पुस्तक व्यवसायी शोभित तिमिल सिन्हाले विगतभन्दा धेरै नै सहज रूपमा पाठ्यपुस्तक आएको बताउनुभयो। दुर्गम भएको कारणले गर्दा यातायातको सामग्रीमा जनक शिक्षा सामग्रीले वितरणमा व्यवसायीहरूलाई दिने सहुलियतमा ब्यालेन्स नमिलेको बताउनुभयो। त्यस्तै अर्का पुस्तक व्यवसायी शान्तिराम पौडेलले अहिलेसम्म माग गरे अनुसार पुस्तक पाएको बताउनुभयो।
जनक शिक्षा सामग्री केन्द्रले दिएदेखि अलि हरेक वर्ष
गत वर्षहरू भन्दा पनि विगत 70 सालदेखि जनक शिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनक शिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो। तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको।
केन्द्रले दिएदेखि अलि हरेक वर्ष अघिल्लो वर्षभन्दा पछिल्लो वर्ष सहज हुँदै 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 आएको छ। गत साल पनि विगतको भन्दा निकै सहज भयो। यो वर्ष त करिब करिब सहज भयो। गत साल चाहिँ छत तयारी गर्दैछौँ र अलिक दुर्गम भएको कारणले गर्दा र त्यहाँ पुर्याउने चाहिँ यातायातको ढुवानी यो जनक शिक्षा सामग्रीले वितरणको कुरामा व्यवसायीहरूलाई दिने जुन सहुलियत छ त्यो कुरा चाहिँ अलि ब्यालेन्स नमिलेको देखिरहेको छ। त्यसले गर्दा चाहिँ अलि व्यवसायीहरू मारमा परेका छन्।
कोशी प्रदेशमा कुल 122वटा पुस्तक व्यवसायीहरू जनक शिक्षा सामग्री केन्द्रमा सूचीकृत छन्। ती व्यवसायीसँग किताब किनेर विद्यालयहरूले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गर्छन्। कोशी प्रदेशमा जम्मा 6773वटा सामुदायिक विद्यालय छन्, जसमा करिब 5 लाख विद्यार्थी अध्ययनरत छन्। पछिल्लो समय सरकारी विद्यालयको बढ्दो आकर्षणले गर्दा यो शैक्षिक सत्रमा विद्यार्थीहरूको संख्या झन बढ्ने अनुमान गर्न सकिन्छ। सभामुख देवराज घिमिरेले बोलाएको प्रधानमन्त्री सहितको शीर्ष 4 दलको बैठक सकिएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकमा काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्ने आफ्नो अडान कायमै राख्दै संसद अवरुद्ध गर्ने बताएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा सत्तारूढ माओवादी केन्द्र, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने संसदीय समिति गठन गर्न नसकिने अडान लिएका थिए। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भावनामा जोडेर कसैलाई बलिको बोका बनाउँदा नपाइने भन्दै काङ्ग्रेसले माग गरे अनुसारको संसदीय दलको गठनका माग आफूहरूले अस्वीकार गरेको बताउनुभयो। परियारले भोलिको बैठकमा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने दावी गर्नुभयो।
र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बालहट जस्तो, यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार्दैन। सरकारका तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता मान्य विष्णु पौडेलजी, हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ यो चाहिँ नि गम्भीर रूपमा अब त्यो चाहिँ नि उहाँले भनेको कुरा हो। भावनामा जोडेर कोही मान्छेलाई अपराधीकरण गर्न सकिन्छ? भावनाले कोही निहत्था मान्छेलाई कारवाही गर्न पाइन्छ? भावना जो मान्छे त्यहाँ कहीँ पनि जोडेको छैन, जो जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिँ नि बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? यो माग मिल्दैन, यो माग आफैमा मिल्दैन। सहकारीमा हिजो पनि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, उहाँले त्यति बेला के हेरेर बस्नुभयो? सामान्य प्रधानमन्त्रीज्यूले जो जवाफ दिनुभएको छ त्यो कुनै तथ्यहीन जवाफ होला? देशको कार्यकारी प्रमुखले बोलेको कुरा आफैमा त्यो एउटा नजिर होइन भन्दाखेरि एउटा एक खालको बखेडा त भयो। तर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। नेपाली काङ्ग्रेसले इतिहासमा बार बार कुरा बुझेको, गल्ती पनि गरेको छ, कुरा पनि बुझेको छ। हामीलाई लाग्छ यो सवालमा पनि नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। भोलि सदन उहाँले जे भन्नुभएको छ त्यस्तो हुँदैन, विधेयकहरू प्रस्तुत हुन्छन्। भोलि गृहमन्त्रीले नै प्रस्तुत गर्नुपर्ने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक छ, त्यो अगाडि जान्छ र त्यति चाहिँ नि नेपाली काङ्ग्रेसले गर्छ भन्ने
उहाँले टसलमा त जाँदैन भोलि।
अब संसदमा हेर्नुहोस्, धेरै टसल त अधिवेशनमा हामीले विधेयकहरू पारित गर्नुपर्छ। चाँड मात्रै होइन कुरा, त्यो बचतकर्ताहरू जसको पैसा फिर्ता भएको छैन, यी यावत ठुला समस्याहरू छन्, योभन्दा ठुलो समस्या छ। त्यसमा सरकारले काम गर्नुपर्छ र व्यवस्थित तरिकाले सरकारले काम गर्नुपर्छ भन्ने हामी राख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त यहाँहरूलाई जानकारी नै छ, हामीले प्रतिवेदन सोलुसन सहितको समाधान सहितको प्रतिवेदन पनि पेश गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ।
छलफलमा सभामुख सहित प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमालेका उपाध्यक्ष विष्णु पौडेल, उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने लगायत दलका प्रमुख सचेतकहरू सहभागी थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लगाइएको सहकारी प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान यथावत राखेको छ। सभामुख देवराज घिमिरेले चैत 27 गते मंगलबारबाट सुरु हुने संसद बैठकलाई सुचारू गराउन सोमबार राख्नुभएको प्रमुख चार दलको बैठकमा काङ्ग्रेसले सो अडान राखेको हो। आफूहरूको अडान यथावत रहेको र त्यसको सुनवाई नभए संसद अवरुद्ध भए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने माग गर्दा सरकार मान्न तयार नभएकोले भोलिबाट संसदको कुनै पनि गतिविधि अवरुद्ध भए त्यसको जिम्मेवार सरकारले लिनुपर्ने बताउनुभयो।
सहकारीहरूमा रकमको अपचलन गर्ने, दुरुपयोग गर्ने, ठगी गर्ने लगायतका कामहरू भएका छन्। यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरूकै पनि कुरा उठिराखेका स्थिति छ। हामीले त्यसमा संसदीय समिति माग गरेका छौँ। हामीले हाम्रो कुरा स्पष्ट राखेका छौँ। अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन।
पर्सि त्यसपछि 29 गते प्रतिनिधि सभा बैठक बोलाइएको छ। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गऱ्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। संसदीय छानबिन समिति बनाउन सकिँदैन। प्रस्तुतिमा, व्यवहारमा र संसदमा त्यस प्रकारको व्यवहार प्रदर्शन गरोस्। न्याय दिलाउनका लागि, बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ, सक्षमताका साथ काम गर्छ। तपाईँहरू विश्वस्त हुनुहोस् भन्यौँ। अब उहाँहरूले आफ्ना कुराहरू भोलिसम्म हेरौँ, भोलि पनि हामी।
सोमबारको बैठकमा पनि आफूहरूले सोही कुरा प्रमुख प्रतिपक्ष कांग्रेसलाई भनेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। बैठकमा सत्तारूढ दलका नेताहरूले गृहमन्त्री लामिछानेले संसदमा कांग्रेसले उठाएको विषयमा बोल्न पाउनुपर्ने धारणा समेत राखेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले बैठकमा सो कुरा राखेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले राजनीतिमा इमान्दारिताको खाँचो रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा गायिका खुसी सुलुङ्ग राईको पहिलो गीत एल्बम खुसीका रङ्गहरू लोकार्पण समारोहलाई सम्बोधन गर्दै सांसद किराँतीले यस्तो बताउनु भएको हो। सांसद किराँतीले नेपालमा इमान्दारिताको खडेरी परेको बताउनुभयो। राजनीतिमा इमान्दारितालाई मुख्य विषय बनाउन सके देश बन्न धेरै समय नलाग्ने बताउनुभयो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर मात्र नहुने भन्दै नागरिकको दुःख, नागरिकले भोग्नु परेको ज्यादतीको अन्त्य गर्न नसकेको बताउनुभयो। उहाँले संविधानको पूर्णतः कार्यान्वयन हुन नसकेको पनि बताउनुभयो।
नेपाल त भन्न सक्यौँ, सार्वभौम सत्ता सम्पन्न नेपालमा नागरिकको दुःख, नागरिकले भोग्नु परेको ज्यादतीको अन्त गर्न सकेका छैनौँ। त्यो भनेको एउटै मात्रै चिजको आवश्यकता छ। अब हामीले लोकतान्त्रिक गणतन्त्रमा छौँ, वंशीय शासनको अन्त गरेका छौँ। ती संविधानमा सबैको प्रत्याभूति हुने गरी चित्र प्रस्तुत भएको छ। संविधान वास्तवमा एउटा समाजको ऐना पनि हो। त्यहाँ आफू हिँडेको, आफू रहनु भएको, समाज रहनु भएको ऐनामा छाया देखिनुपर्छ। को खाँचो छ हाम्रो देशमा। यति बेला इमान्दारिताको खडेरी लागेको छ। राजनीतिमा इमान्दारिता प्रधान भयो भने देश बन्नुको निम्ति धेरै लाग्दैन। सबैले अन्तत सबै नीतिको मूलनीति भनेको राजनीति हो। राजनीतिलाई रूपान्तरण गर्नुको निम्ति यहाँहरूको कलम अझ तिखारियोस्।
सांसद किराँतीले राजनीति रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत 28 र 29 गते शिखर सम्मेलन गर्न लागेको जानकारी गराएको हो। दिगो विकास लक्ष्य हासिल हुने गरी स्वास्थ्य क्षेत्रको रणनीतिक योजनालाई अझ प्रभावकारी बनाउनको लागि आवश्यक धारणा तय गर्न सो शिखर सम्मेलन आयोजना गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीले जानकारी दिनुभयो। सम्मेलनले स्वास्थ्य क्षेत्रको रणनीतिक योजनामा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्नको लागि थिम र सब थिमहरूलाई हामीले बनाएर र त्यही अनुसारले किनोट स्पिकरहरूले पनि त्यही अनुपातमा बोल्छन्, विदेशीहरूले पनि त्यही अनुसारले त्यही लाइनमा बोल्नुहुन्छ र हाम्रा नेपालका रिसर्चरहरू, नेपालका वैज्ञानिकहरूले पनि त्यही उसमा बोलेर हामीले चाहिँ एउटा पोलिसी त्यहाँबाट एउटा केही कन्क्लुजन निकालेर त्यो कन्क्लुजनलाई चाहिँ भोलिको दिनमा स्वास्थ्य मन्त्रालयमा हामीले पेस गरेर अनि त्यसलाई एउटा जसरी अस्तिको पालि हामीले चाहिँ अहिलेसम्म गरेर आएको यो स्वास्थ्य क्षेत्र रणनीतिमा जसरी हामी गयौँ त्यसरी नै त्यसमा चाहिँ अझ टेवा पुगोस् भन्ने हिसाबले हामीले यसलाई अगाडि बढाएका।
राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने शिखर सम्मेलनमा देश तथा विदेशबाट करिब 1000 भन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रका अनुसन्धानकर्ता तथा अध्येता सहभागी रहने पनि सो परिषदले जनाएको छ। अब आर्थिक समाचार। नेपालमा ऊर्जा क्षेत्रमा बढ्दो आयोजना थप हुने क्रम बढ्दै गएको छ। सरकारी, अर्धसरकारी र निजी क्षेत्रबाट ऊर्जामा लगानी गर्ने क्रम बढेको हो। अहिले निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाको संख्या 142वटा पुगेको छ। विद्युत विकास विभागका अनुसार निर्माण सम्पन्न भई सञ्चालनमा रहेका आयोजनाको संख्या 144वटा छन्। कतिपय आयोजना निर्माणाधीन अवस्थामा छन्। निर्माण अनुमतिका लागि निवेदन दिएका आयोजनाका संख्या 104वटा छन्। विभागले 83वटा आयोजनालाई सर्वेक्षणको अनुमति दिएको छ। 26वटा प्रसारणलाई निर्माणका लागि अनुमति माग गरिएको आवेदन प्राप्त भएको छ। 12वटा विभिन्न क्षमताका प्रसारण लाइन निर्माणका लागि सर्वेक्षण भइरहेको छ। सरकारले निजी क्षेत्रलाई जिम्मेवारी दिएको आयोजनाको कानुन अनुसार 25 वर्षपछि राज्यकै स्वामित्वमा आउँछ। ती आयोजना निर्माणको गुणस्तरदेखि प्रयोग भएका उपकरणबारे विभागले नियमित रूपमा अनुगमन गर्नुपर्छ। सरकारले ऊर्जा सम्मिश्रणको अवधारणा समेत अघि सारेर वैकल्पिक ऊर्जाको विकासमा पनि उत्तिकै जोड दिएको छ। वायु र सौर्य ऊर्जा तथा सह उत्पादक स्रोत समेत सञ्चालन तथा निर्माण अवस्थामा छन्। तर यस्ता आयोजनाको अनुगमन र निरीक्षण गर्ने जनशक्ति नियुक्तिमा भने सरकारको ध्यान पुग्न सकेको छैन। विद्युत ऐन 2049 को दफा 37 ले प्रमुख विद्युतीय निरीक्षक र विद्युत निरीक्षकको प्रबन्ध गरेको छ। कानुनमा व्यवस्था भए पनि अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले विद्युत ऐन संशोधनका लागि संघीय संसदमा विधेयक पेश गरिसकेको छ। विधेयक छलफलकै चरणमा छ। विद्युत विकास विभागका महानिर्देशक जीवछ मण्डलका अनुसार ऐनमा भएका प्रबन्ध अनुसार नै प्रमुख विद्युत निरीक्षक र आवश्यक संख्यामा विद्युत निरीक्षक नियुक्तिका लागि पहल भइरहेको छ। विभागले अहिले वरिष्ठ डिभिजन इन्जिनियर चिरञ्जीवी झालाई प्रमुख विद्युत निरीक्षकको समेत काम गर्ने जिम्मेवारी तोकेको छ। त्यस्तै इन्जिनियर कर्सन महर्जनलाई विद्युत निरीक्षकको रूपमा खटाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले सार्वजनिक जीवनका सबै पक्षमा अफगानिस्तानका महिलाको सशक्त र सक्रिय सहभागिताको आवश्यकता रहेको बताएको छ। लैङ्गिक समानता र अफगानिस्तानका महिला तथा युवतीहरूको अधिकारका लागि संयुक्त राष्ट्र संघले सघाउने राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA का उप संयोजक इन्द्रिका रतवाटेले बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार संस्था ANI ले जनाएको छ। OCHA को प्रतिवेदन अनुसार अफगानिस्तानमा सहायता वितरणका लागि आवश्यक बजेटको 6% मात्र खर्च भएको छ। रतवाटेले अफगानिस्तानमा लैङ्गिक समानता र महिलाको अधिकारका लागि राष्ट्रसङ्घको समर्थनमा जोड दिँदै बजेट कटौतीप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको खबरमा उल्लेख छ। अफगानिस्तानमा प्रभावित मध्ये 90% महिला तथा बालबालिकाका लागि सुरक्षित ठाउँको निर्माण गर्न राष्ट्रसङ्घको विशेष ध्यान रहेको छ। सन् 2021मा तालिबानले अफगानिस्तानमा महिलाहरूका लागि शिक्षा र कामलाई निलम्बन गरेको थियो। त्यहाँका महिलालाई सामाजिक कार्यक्रम तथा सार्वजनिक ठाउँमा सहभागी हुन पनि मुस्किल छ। मोजाम्बिकको उत्तर प्रान्त नामपुलामा डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको छ। मोजाम्बिक टापु नजिक मानिसहरूले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको र 34 जना हराइरहेको सरकारी रेडियो मोजाम्बिकलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। नामपुला प्रान्तका अधिकारीहरूका अनुसार हैजाको प्रकोप फैलिएपछि त्यसबाट भाग्न प्रयास गरिरहेको सर्वसाधारणले डुङ्गा दुर्घटनामा मृत्यु भएको हो। मृत्यु हुनेमा धेरैजसो बालबालिका रहेका छन्। यात्रु बोक्ने योग्य नरहेका डुङ्गामा क्षमताभन्दा बढी यात्रु चढेकोले दुर्घटना भएको अनुमान गरिएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको अप्रमाणित भिडियोमा समुद्री तटका दर्जनौं शवहरू लडिरहेको अवस्थामा देखिन्छ। डुङ्गालुङबाट नामपुला प्रान्तको तटमा रहेको मोजाम्बिक आइल्यान्डतर्फ जाँदै गरेको अवस्थामा दुर्घटनामा परेको हो। गत वर्षको जनवरीदेखि दक्षिण अफ्रिकाका धेरै देशहरूमा फैलिएको हैजाको प्रकोपबाट नामपुला प्रान्त सबैभन्दा बढी प्रभावित छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।